आज सुदन गुरुङ फेरि गृह मन्त्रालयमा फर्किनु भएको छ होइन? यो समाचार सुनेर तपाईँलाई कस्तो लागिरहेछ?
म त एकदमै खुसी छु व्यक्तिगत रूपमा र उहाँलाई कार्यकालको शुभकामना पनि भन्न चाहन्छु, बधाई तथा शुभकामना पनि दिन चाहन्छु यहीँबाट। म मात्रै होइन, आज माइतीघरमा हेर्नुहोस् त यो दर्जनौँ टेन्टका हरेक पीडितहरू एकदमै खुसी हुनुहुन्छ।
तपाईँले त माग पनि गर्दै हुनुहुन्थ्यो, सुदन गुरुङ आउनै पर्छ भन्दै हुनुहुन्थ्यो।
होइन, आउनै पर्छ, ल्याउनु पर्छ, लिएर आउँछौँ भनेका थियौँ, आज आउनुभयो। हामी जति खुसी कोही पनि छैन। यो गोर्खाको छोरा, सच्चा सपुत, नेपाल आमाको छोरा, आज यो देश हाँसेको दिन हो,
आज तपाईँ साँच्चै खुसी हो दिदी?
साँच्चीकै हो, नेपाल हाँसेको दिन हो भन्दैछु क्या म। जेएनजीको मर्म र भावना बोकेको, कलम र कापी बोकेर गएका सुनौला भविष्य बोकेको भाइ बहिनीलाई ताकी ताकी गोली हानेका ती अपराधीहरूलाई कारवाही गर्नलाई सुदन गुरुङ नै चाहिन्थ्यो। र हामी जस्ता यो पीडितहरूलाई ती बलात्कारीहरू तलाउनलाई, हत्याराहरू तलाउनलाई, भ्रष्टहरूलाई तलाउनको लागि सुदन गुरुङ मात्रै काफी हुनुहुन्थ्यो, अब्बल हुनुहुन्थ्यो र एक्सन ओरिएन्टेड गृहमन्त्री हुनुहुन्थ्यो। त्यो कारणले उहाँ आउँदा हामी जति खुसी सायद कोही पनि छैन।
अब नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने गीत छ बालेन्द्र शाहको, आज त्यो गीतले न्याय पायो त?
बालेन शाहको गीतले न्याय पायो, बालेन शाहले गाएको गीत र बालेन शाहले गरेको कार्य दुवैले न्याय पाएको दिन हो।
आज त महावीर पुनले पनि मन्त्री पदमा चाहिँ शपथ ग्रहण गर्नुभयो के?
यस्तो छ, उहाँलाई पनि म हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। उहाँ एउटा आफैमा चाहिने व्यक्तित्व हो, एकदम सरल व्यक्तित्व, त्यस्तो व्यक्तित्वहरू पनि चाहिन्थ्यो। त्यो कारणले उहाँहरूले गर्नुभएको जुन काम छ त्यो चाहिँ एकदम सराहनीय छ। महावीर पुनज्यूलाई चाहिँ म एउटा अनुरोध गर्छु, तपाईँ मन्त्री हो, मन्त्रीकै तरिकाले काम गरिदिनु होला। त्यो सरलताबाट अलिकति माथि उठ्नुपर्छ, किन भन्दा त्यो मन्त्रालयको गरिमा पनि बचाउनु पर्नको लागि उहाँलाई यो चाहिँ म अनुरोध गर्छु। अत्यन्तै राम्रो व्यक्तित्व, एकदम सरल व्यक्तित्व, हामीले चाहेका, जनताले चाहेको एक्लै हिँडेर ल्याउनु भएको मतले चाहिँ सम्मान पायो भन्छु।
भनेको सरलता भनेको चाहिँ
यसो विगतको ट्रेन्ड पनि टुट्यो के। विगतमा आफ्नो पार्टीको लागि मन्त्री बनाउने प्रचलन थियो होइन, आफ्नै त्योमा पनि आफ्नो गुटको लागि बनाउने प्रचलन थियो। तर योचोटि स्वतन्त्र उठेका सांसद चाहिँ मन्त्री बन्दै हुनुहुन्छ, यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
परिवर्तनको पक्ष भन्छु म, परिवर्तनको पक्षका लागि हामी लडिरहेका थियौँ, परिवर्तन गरेर देखाउनु भयो।
परिवर्तन भयो।
आफ्नो मात्रै होइन, राम्रो मान्छे चाहिन्छ, अब्बल मान्छे चाहिन्छ, दक्ष मान्छे चाहिन्छ, सबैलाई समायोजित गरेर लानुपर्छ, राम्रा राम्रा व्यक्तित्वहरूको चाहिँ खोजी गर्नुपर्छ भनेर उहाँहरूले सुरुवात गर्नुभएको छ। स्वागतयोग्य छ, अत्यन्त सराहनीय छ।
सुदन गुरुङ जसरी गृह मन्त्रालयमा आएपछि अब तपाईँ पीडितहरू चाहिँ पूर्ण आशावादी हो?
सुदन गुरुङ मैले यहाँभन्दा पहिला नि भनेको थिएँ, त्यो चेयर चाहिँ खाली भएको हो, उहाँ त्यहाँ नबसेर, तर सुदन गुरुङ गृहमन्त्री नै हो भनेको थिएँ कि। उहाँ जतिको पीडित बुझ्ने कोही छ?
हो।
अस्ति भर्खर एपिएफको हेर्नुहोस् त, त्यो एकजना बिरामीलाई भेट्न जानुभयो, उहाँहरू घाइते हुँदा हामी आफै यो सडकमा पीडित भएर बसेका थियौँ, राज्य कहाँ छ भनेर अहिलेका पीडितहरू खोजिरहेछन् भने सुदन गुरुङ हुँदा आउनुभएको थियो। अनि अस्ति मात्रै पनि त्यो घटनाहरूमा हरेक अस्ति मात्रै कुमार त्यो ईश्वरी बहिनीलाई मार्यो, अपराधी त्यहाँ गएका थिए भेट्नलाई भनेपछि सुदन गुरुङको मन हेर्नुहोस् न, भावना हेर्नुहोस् न, उहाँको गर्ने काममै हेर्नुहोस् न।
प्रशंसा गरी साध्यै छैन।
म त गरेर थाक्दिनँ क्या कहिले पनि,
आजको दिनमा सुदन गुरुङको प्रशंसा गरेर तपाईँ थाक्नुहुन्न?
म थाक्दिनँ। र म भन्छु यसमा तपाईँ प्रोत्साहित मात्रै होत्साहित मात्रै हुने होइन, तपाईँलाई इतिहासमा नाम त लेख्नुभयो, अब इतिहासले तपाईँलाई सधैँ खोजिरहने बनाउनुपर्छ। 5 वर्षको लागि होइन, 10 वर्ष सुदन गुरुङ सुदन गुरुङ भन्ने हुनुपर्छ। यो खुट्टा तान्ने बलात्कारीहरूले लेखिरहेर तपाईँका खुट्टा तान्ने तानाशाही गरेका छन्, यी बलात्कारीहरूलाई कर्याप झ्याप बनाएर गुड मर्निङ गरेर देखाउनुहोस्। तपाईँलाई अझै हरेक जनताले वाह वाह गर्नेछन्। यी अपराधीहरू कामिसकेका छन्, भ्रष्टहरू कामिसकेका छन्, दलालहरू कामिसकेका छन्, विशेष गरेर बलात्कारीहरूको त मुटु ठाउँमै छोडेर हल्लिरहेका छन्।
आज निन्द्रा लाग्दैन अब।
हिजैबाट लाग्न छोडिसकेको छ, यहाँ लेखा देख्नु भएको छैन तपाईँहरूले भने स्ट्याटस, अर्काको छोरीको जीवन तहस नहस बनाउने, अर्काको बच्चा मार्ने, गुन्डागर्दी गर्नेहरूको स्ट्याटस देख्नु भएको छैन? रोइलो सामाजिक सञ्जालमा रोइला गरिरहेका निध हराम भएको छ।
निन्द हराम भइसक्यो हो।
अब भाग्ने बेर छैन सुदनजी, तपाईँ एयरपोर्टदेखि नाका नाकामा खबर गर्नुहोस्, यी अपराधीहरू भाग्ने तयार गर्दैछन्। अब सुदन गुरुङको आगमनले यो देश हाँस्नेछ, हरेक नारीले सुरक्षितको महसुस गर्नेछ। एउटा छोरी मलाई पनि लागेको थियो हिजोसम्म, मलाई पनि कुमार थापाले जस्तै गरेर, मगरले जस्तै गरेर, ईश्वरी बहिनीलाई जस्तै मार्छ कि महेश बस्नेतले भन्ने लागेको थियो। अब त सुदन गुरुङ आए, म बाँच्न पाउँछु, अब म बाँच्न पाउँछु भन्ने आशा छ मलाई, र उहाँले सुरक्षा दिनुहुन्छ भन्ने मैले आशा गरेको छु।
अब ढुक्क हुनुभयो। हर्क साम्पाङको भूमिका र कार्यहरू कसरी हेरिराख्नु भएको छ तपाईँले?
उहाँ विरोधका लागि विरोध रोइलो गर्न आएको हो। यहाँ आएर यसो पीडितहरूलाई भेटे यस्तो गर्नुभयो। सुन्नुहोस् मेरो कुरा भन्छु, हर्क साम्पाङलाई मेरो यहाँबाट चुनौती हो, मैले अघि पनि भनेको छु, रोइलो मात्रै गर्ने होइन। तपाईँले हाम्रा यहाँ दुई चारजना पीडितको अगाडि आएर फोटो खिचेर लाने हो कि तपाईँले हाउसमा बोल्न सक्ने हो? हामी अब हेर्छौँ हर्क साम्पाङको तागत के हो भनेर। म चुनौती दिन्छु, महेश बस्नेतलाई पक्राउ गरेर 3 वर्षदेखि एउटा छोरी सडकमा न्याय मागिरहेको छ भनेर उहाँले बोलेर देखाउनुहोस्, तपाईँलाई हामी नेता हो भन्छौँ तब न।
एउटा हातले
होइन भने विरोधका लागि विरोध र रासोपालाई छेडछाड गर्नलाई आउनुभयो र यहाँ दुई चारजनाका कुरा हाल्नुभयो भने तपाईँको विरोध गर्न हामी हाउसमा आउँछौँ।
उहाँले त एउटा हातले मोटरसाइकल चाहिँ चलाएर भलगै बनाउनु भयो नि उहाँ त।
अब उहाँले के गर्नुहुन्छ, लुगाको चेन लाउन बिर्सिनुहुन्छ, त्यो मेरो कुरा होइन, उहाँलाई सोध्नुहोस्।
ट्राफिक नियमको उल्लङ्घन भयो भन्छन् क्या।
ए बाबा, ट्राफिक नियमको कानुन बनाउन गएको मान्छेलाई नै कानुनै थाहा छैन भनेपछि कसरी न्याय दिन्छ त?
हो,
तपाईँहरू हाम्रो कुरा गर्नुहुन्छ, आफैलाई कानुन थाहा छैन भने अनि हामीलाई चाहिँ कसरी न्याय दिन्छ?
हर्क साम्पाङलाई आजको दिनमा कानुन थाहा छैन भन्ने हो।
कानुन थाहा भएको भए तपाईँ आफै मलाई भनिदिनुहोस्, एक हातले उ चलाएर भ्लग बनाउने, आएर यहाँ त्यो भेडा बाख्रा जस्तो कुदाकुद गरेर फोटो खिचाउने त्यो हो? शोभा पाठक अघि मैले भनेको तपाईँले लेख्नु, ए शोभाजी तपाईँलाई त म चिन्छु भन्नुभयो, चिने मान्छे 3 वर्षदेखि न्याय मागिरहेछ, शोभा पाठकलाई न्याय दिनु पऱ्यो भनेर सदनमा बोलेको भए ए चिनिएर त भन्नुहुन्थ्यो।
ए तपाईँलाई चिन्छु चाहिँ भन्नुभयो।
अँ म चिन्छु, तपाईँको नम्बर चाहिँ दिनुहोस् ल। अरे ल, रमाइलो लागिरहेछ उहाँलाई त हामीलाई भेट्दाखेरि।
ए अँ
ल, एउटा अन्यायमा परेको पीडितलाई तपाईँको कुरा सुनिरहेको छु, मैले आवाज उठाएको छु भन्नु त कहाँ हो कहाँ हो, तपाईँलाई म चिन्छु नम्बर दिनुहोस्, त्यो कुरा नि हो।
अँ
सो म यहीँबाट भन्छु हर्क साम्पाङजी, तपाईँले महेश बस्नेतलाई पक्राउ गरेर अनुसन्धान गरिदेऊ, एउटा छोरी सडकमा छिन्, तपाईँहरूले गएर आक्रमण गर्नु निन्दनीय छ भनेर मलाई यहाँ यत्रो आक्रमण गर्दछन् नबोल्ने हर्क साम्पाङ, अनि आज हामीलाई न्याय दिन्छ भने हामी बोल्ने?
अँ अँ
रासोपालाई छेडछाड गर्न आएका हर्क साम्पाङ हो, हर्क साम्पाङले केही लछार बाटो लाउँदैनन्, यो कुरा ढुक्क लाउनुहोस्।
हर्क साम्पाङ सच्चिन जरुरी हो।
सत्यदेखि आफैलाई राम्रो हो, नसत्यदेखि पाएको पद पनि निलम्बन हुन्छ। के हुन्छ के हुन्छ?
हो र भने
उहाँले के गर्नुभयो त? अस्ति यहाँ यत्रो आक्रमण गर्यो, मलाई चिने मान्छे हाउसमा बोल्नुभयो, एउटा महिलामाथि यसरी 13-14 जनाले खुला आकाशमा भएको मान्छेलाई गएर आक्रमण गर्नु निन्दनीय छ भनेर बोल्नु पर्दैन? उहाँको पार्टीले विज्ञप्ति निकाल्नु पर्दैन थियो? के को रोइलो हेरेर बस्या त? अनि आज चाहिँ he he गरेर हामी चाहिँ फोटो खिचाउन आए यहाँ, रमिता देखाउन आए यहाँ, पीडितलाई झन् पीडा दिन आएको।
होइन, उहाँ त कम्तीमा पनि पीडितलाई भेट्न आउनुभयो भन्ने कुरो छ क्या।
भेट्न त उहाँले मलाई पहिल्यै चिन्नुहुन्थ्यो अरे, के भेट्नु पर्यो हामीलाई? भेटेर के हुन्छ हामीलाई भेटेर? यहाँभन्दा पहिला के गर्नुभएको थियो उहाँले? भेट्नु पर्थ्यो त, बोल्नु पर्थ्यो त सांसदमा। म अरूलाई त चिन्नु भएको रहेछ ल, भरे शोभा पाठक त चिन्नु भएको रहेछ त, उहाँकै मुखले भनेको हो, हरेक मिडियाले कैद गरेका छन्। म चिन्छु तपाईँलाई त, यहाँ कहिलेदेखि हुनुहुन्छ अरे? म 3 वर्ष भयो भनेको। अँ थाहा छ मलाई रे। अँ थाहा छ भने त्यो हाउसमा अहिलेसम्म के रोइलो हेरेर बस्या त? बोल्नु पर्थ्यो नि त। ल हाउसबाट कमसेकम शोभा पाठकलाई अन्याय भएको छ या न्याय भएको छ, यो अनुसन्धान चाहिँ जारी गरिदिनुपर्छ। अनुसन्धानको तवरसम्म पुर्याइदिउँ। हामी परिवर्तनको लागि आएको मान्छे, एउटा महिला सडकमा 3 वर्ष सङ्घर्ष गरेको छ, यो अनुसन्धानले न्यायालयले निरूपण गर्नुपर्छ। मुद्दा तामेलीमा राख्ने होइन साथी हो, बोल्दै भए हामी नेता भन्थ्यौँ। रोइलो गर्न रासोपालाई भन्ने बाटो केही नपाएर अनि त्यो एउटा कन्टेन्ट लिन हामी छ।
हर्कवाद भन्ने उहाँले त किताबै निकाल्नुभयो नि।
हर्कवाद निकाल्नु कि श्रमवाद निकाल्नु कि रोइलोवाद निकाल्नुहोस् कि के के वाद निकाल्नुहुन्छ उहाँलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस्। मलाई हर्कजीसँग केही आशा पनि छैन, भरोसा नि छैन, हुँदा पनि हुँदैन, गर्न पनि सक्दैनन्। गर्ने मान्छेले यहाँ आएर रमिता देखाउने होइन कि बोल्ने हो ठाउँमा भए। शोभा पाठकलाई पठाइदिनुहोस् त हाउसमा, म बोल्छु टेबल ठटाएर यी महिलाहरूको बारेमा म बोल्छु।
हो र? तपाईँलाई राष्ट्रपति बनाइदिने भयो नि त।
आफ्नो थुरुर्र काँपेर अनि हर्कजी हर्कजी भन्दै भएर बुरुक्क उफ्रेर बोले भरमा हुन्छ? राख्नुहोस् न मुद्दा महिलाको, हामी दिन्छौँ नि पछाडि पिलर बनेर सपोर्ट गर्नलाई। कहिले एउटा मुद्दा नउठाउने दर्जनौँ महिलाहरू यहाँ आएर लम्पतार परेका छन्, कसैका खुट्टा छैन।
प्रधानमन्त्री राजीनामा मात्रै माग्ने होइन,
राजीनामा माग्नलाई त हर्कको जति मतले दिएर आएको हो र यत्र 2/3 मेजोरिटी ल्याएर बनाएको प्रधानमन्त्री, सारा जनताले रोजेर ल्याएको प्रधानमन्त्री उहाँले माग्दा क्या उहाँको खोल्तीको चिज हो र मागेर दिनलाई?
पाउनुहुन्न उहाँले,
ए बाबा त रोइलो गरे हो क्या, छोडिदिनुहोस्। हर्कजीको बारेमा मलाई टिका टिप्पणी गर्नु नै छैन। उहाँ दिनमा 50वटा स्ट्याटस नै हाल्ने मान्छे हो, प्रधानमन्त्री पनि बन्छु भनेकै हो त।
जनताले पत्याएनन् तर।
3टा सिट लिएर आएर खुम्चेर बस्नु भएकै छ, अझै पनि रोइलो गर्दै हुनुहुन्छ। कसको आड र दम्मको भरमा हो? मलाई लाग्छ बलात्कारीहरूकै दम्मको आडमा हुनुहुन्छ जस्तो बुझेको छु मैले उहाँ।
हो।
अनि उहाँको कुरा मसँग गर्नुहुन्छ? मलाई पठाउनुहोस् त हर्कजीको ठाउँमा, म टेबल ठोकेर हाउसबाट बोल्छु, यहाँ आएर रोइलो देखाउँछु र पीडितलाई, ल तिम्रो मुद्दा यो हो, यसरी माइती घरमा पीडितहरू बसिरहेका छन्, यो मुद्दाको छानबिन गर्ने कि नगर्ने भनेर हाउसमा छलफलको विषय बनाउँछु। यहाँ आएर मिडियासँग फोटो खिचाएर हुन्छ?
हस्, धन्यवाद दिदी।
हस्, धन्यवाद।